सङ्घका अध्यक्ष श्री भोजराज भुजेलज्यूलाई यस सभाको सभानायक भूमिकाको निर्वाह गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस निम्तोलाई स्वीकार गरेर आफ्नो स्वास्थ्यको परवाह नगरिकन हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका आदरणीय व्यक्तित्व, बेलबारी नगरका पूर्व नगरपिता, हाम्रा अभिभावक, आदरणीय व्यक्तित्व, समाजसेवी माननीय प्रदेश सभा सदस्य माननीयज्यू आउनुभएको छ, श्री ज्ञानेन्द्र सुवेदीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि राष्ट्रिय र राष्ट्र र अन्तर्राष्ट्रियसम्म चिनाउन सफल हुने गायक, हाम्रा दृष्टिविहीनको प्रेरणाको स्रोत आदरणीय कृष्ण भक्त राईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि हाम्रो यो संस्था स्थापना गर्नका लागि, हाम्रो यो संस्थालाई यो ठाउँमा पुर्याउनका लागि जग्गा दिएर सहयोग गर्नुहुने आदरणीय बुबा आउनु भएको छ, नीलकण्ठ सुवेदीज्यू प्लस होमकुमारी सुवेदीज्यूलाई प्रमुख विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँले हाम्रो यो संस्थालाई संस्था स्थापना गर्नका लागि जग्गा दिएर चाहिँ यो हाम्रो भवन बनाउनुहोस् भनेर उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई फेरि पनि जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि बेलबारी वार्ड नम्बर 3 का वडा सदस्य, हाम्रो हरेक कार्यक्रममा आइरहने आदरणीय व्यक्तित्व, समाजसेवी, जनप्रतिनिधि हुनुहुन्छ भोगेन्द्र राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि झापा नेत्रहीन सङ्घबाट पाल्नुभएका निवर्तमान अध्यक्ष सिर्जना बरालज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आएर राखिदिनका लागि भोलिन्टियरलाई अनुरोध गर्न चाहन्छु। मदेखि दायाँपट्टि रहेको रोमा चाहिँ अतिथिज्यूहरूलाई आसन ग्रहण गराइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु भोलिन्टियर साथीहरू। र त्यस्तै गरी अतिथिको आसन ग्रहणलाई नै जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जनचेतना सामूहिक संस्था सुन्दर हराइचाका अध्यक्ष, सचिव, अध्यक्ष कमल श्रेष्ठज्यू, होमबहादुर श्रेष्ठज्यू, उहाँको वास्तविक नाम हो होमबहादुर श्रेष्ठज्यू, कृपया अतिथिको आसन ग्रहण गर्नु अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनचेतना सामूहिक संस्थाका सचिव मोहन काजी राईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी
छ सिरक यहीँबाट चाहिँ म हस्तान्तरण पनि गर्दछु र मलाई आफ्नो दुई शब्द राख्न दिनुभएकोमा आयोजक सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
ओके, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सुभाष गिरीज्यूलाई। नेपालीहरू डेनमार्कमा गएर एउटा सङ्गठन क्रिएटिभ नेप्लिज भन्ने एउटा संस्था खोलेर नेपाली महिलाहरू, श्रमिक महिलाहरू चाहिँ उहाँ गएर आफ्नो केही नसालाई काटेर चाहिँ यस्तै विभिन्न क्षेत्रमा साथ र सहयोग गर्दै आउनुभएको छ। यहाँबाट हामी त्यस्ता श्रमिक आदरणीय व्यक्तित्वहरूलाई, महिलाज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हाम्रो संस्थाको तर्फबाट। कृपया तालीद्वारा उहाँहरूलाई सम्मान गरिदिनु लागि अनुरोध गर्न चाहन्छु। र 10 जना व्यक्तिहरूलाई चाहिँ न्यानो कपडा वितरण गर्नुभएको छ, सिरक ल्याउनु भएको छ, त्यो केही समयमा हामी वितरण गर्नेछौँ भन्दै अब आदरणीय व्यक्तित्व, राष्ट्रिय र राष्ट्रलाई माया गर्ने हाम्रा दृष्टिविहीनहरूको प्रेरणाको स्रोत आदरणीय कृष्ण भक्त राईज्यूको एउटा प्रस्तुति रहनेछ। आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनका लागि कलाकार कृष्ण भक्त राईज्यूलाई अनुरोध गर्न चाहन्छु। कृपया त्यहीँबाट माइक आएको छ भने कृपया त्यहीँबाट।
यस 217औँ लुईस ब्रेल दिवसका यस सभाका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू र अन्य विशेष अतिथिज्यूहरू र टाढा टाढाबाट आउनुभएका जति पनि दृष्टिविहीन सम्पूर्ण भाइ बहिनी साथीभाइहरू, यहाँहरू सबैमा मेरो भित्री हृदयदेखि नै नमस्कार। र अब मैले धेरै कुराहरू भन्नुभन्दा पनि म एउटा गीत सङ्गीत क्षेत्रमा नै धेरै कुराहरू अहिलेसम्मको मेरो जिन्दगी गीत सङ्गीत क्षेत्रमा नै रहेको कारणले गर्दाखेरि अब म यहाँहरूलाई एउटा गीतको लागि नै पक्कै पनि यहाँहरूले अनुरोध गर्नुभयो होला। अध्यक्षज्यूले भन्नुभएको थियो, सर तपाईँको पनि अब उपस्थिति भइदिएदेखि साह्रै सुनमाथि सुगन्ध हुने थियो भनेर भन्नुभयो। र सबैको निमन्त्रणालाई मैले स्वीकारेर यहाँ आइपुग्दाखेरि सबै अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू सबैजना चाहिँ यहाँ यति ठुलो भव्य र सभ्य कार्यक्रम भइरहेको कुरा मैले महसुस गर्दा चाहिँ आज चाहिँ अलिकति मलाई पनि एकदम हर्षले छाती अलिकति फुलेको छ है। किनभने म धेरै त्यति दृष्टिविहीनहरूसँग म नजिक छुइनँ। भर्खर भर्खर मात्रै म मोरङ जिल्लाको दृष्टिविहीनको सङ्घसँग अहिले भर्खर मात्रै मेरो रिलेसन रहेको छ। म आफै दृष्टिविहीन भए तापनि म काठमाडौँमा त्यति साह्रो धेरै धेरै जसो काठमाडौँमै मेरो समय बित्यो। र केही समयदेखि चाहिँ यता मेरो कार्यक्षेत्र अहिले मोरङ जिल्लामा चाहिँ रहेको छ। दुई चारवटा स्कुलहरूमा म सङ्गीत सिकाउँछु र त्यसै अन्तर्गत अब यहाँ पनि कोही दृष्टिविहीनहरूले सङ्गीत साथीभाइहरूले सङ्गीत सिक्नु यदि चाहनुहुन्छ भनेदेखि यहाँनिर पनि क्लास चलाउने एउटा जुन यो कुरा पनि म जानकारी गराउँदछु। र हामी दृष्टिविहीनहरू अलिकति फरक तरिकाले बाँच्नुपर्ने अवस्था छ। यो सायद आजको हाम्रा प्रमुख अतिथिज्यूहरू जो जो हुनुहुन्छ, नगर प्रमुखहरू जो जो हुनुहुन्छ, उहाँहरूले पनि यस कुरालाई चाहिँ मध्यनजर गर्नु नै हुनेछ, गरि नै राख्नु भएको छ। अब भन्दै अब धेरै कुराहरू भन्दा पनि अब मलाई त पक्कै पनि अब गीत गाउन मात्रै मलाई आउँछ, अब धेरै कुराहरू गरिराख्नुभन्दा अब म सर्वप्रथम अग्रजलाई म धेरै सम्मान गर्दछु। हरेक मेरो एउटा मेरो नियम अथवा मलाई कसैले सिकाएर होइन, मलाई चाहिँ त्यही अन्तरात्मादेखि नै मलाई जागेर आएको कुरा। अग्रज बिना सायद हामी कहिले पनि उहिले बिना अहिले भएको हुँदैनौँ र हामी पनि पछि पछि हुँदै हुँदै जाँदाखेरि सायद त्यसरी नै हुँदै हुँदै यो प्रकृतिको नियम हो। त्यसैले म अग्रजहरूलाई यहाँ मैले बुवा आमाहरू दुईजना मैले भेटेँ, जग्गादाता हुनुहुँदो रहेछ। उहाँहरूप्रति मैले एकदम भित्री हृदयदेखि नै म सम्मान व्यक्त गर्दछु। स्वर्गीय हरिप्रसाद दाई, उहाँ चाहिँ त्यो माथि मेरो गुरुङ गुम्बामा कार्यक्रम हुँदाखेरि चाहिँ उहाँले चाहिँ स्वयं आफैले टिकट काटेर पनि मेरो कार्यक्रम हेर्नु आउनुभएको थियो। अहिले हामी माझ हुनुहुन्न, तर पनि उहाँको सम्झना हामी सदा सदा गरिरहनुपर्छ, जसको कारणले गर्दाखेरि हामी यति उभिएर बोल्ने, भेटघाट हुने ठाउँ एउटा मिलेको छ। यहाँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्दै अब एउटा गीत गाउँ है त ल, हावा सरर भन्ने म गाउन चाहन्छु। हाँसखेल गर्नु पैसाको रङ्गै हो, हाँसी हाँसी माया लाउनु सोल्टिनीसँगै हो। यो चाहिँ एउटा इन्टरटेनमेन्ट हो, रमाइलोको लागि हो। र म आमा बुवालाई सम्झेर पनि म एउटा गीत राख्नेछु अब केही समय पछाडि। र अहिलेलाई चाहिँ हजुर यो गीत है त।
लुईस ब्रेल जयन्ती तथा 7औं ब्रेल दिवस यो खेलमा सहभागीलाई पुरस्कार वितरण, उच्च शिक्षामा अध्ययनरत विद्यार्थीहरूलाई ब्रेल कपी वितरण र न्यानो कपडा, सेतो छडी वितरण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, मञ्चमा आसीन बेलबारी नगरपालिकाका नगर प्रमुख तथा जनप्रतिनिधि साथीहरू, यो भवन निर्माणको क्रममा सुरुवातमा जग्गा उपलब्ध गराउने जग्गादाता आदरणीय जग्गादाता महानुभावज्यू र मञ्चमा आसीन अतिथि तथा अन्य विशिष्ट अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका मोरङ जिल्लाका विभिन्न पालिकाबाट पाल्नुभएका यो आफ्नो कार्यक्रममा सहभागी हुने क्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दृष्टिविहीन आदरणीय महानुभावहरू र अन्य उपस्थित सम्पूर्णमा म कोशी प्रदेश सभा सदस्यको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। र वास्तवमा मलाई सम्झना यो स्थापना कालको यो संस्थाका संस्थापक अध्यक्ष हरिभक्त सुवेदीज्यूलाई म सम्झन चाहन्छु, जसले यसको सुरुवात गर्नुभएको थियो र त्यसबेला जग्गा उपलब्ध।
यस कार्यक्रमका प्रमुख अतिथि मोरङ क्षेत्र नम्बर 3 खका प्रदेश माननीय सभासद ज्ञानेन्द्र सुवेदीज्यू, उहाँ सम्बोधन गरेर गइसक्नु भएको छ। हाम्रा यो मोरङ नेत्रहीन सङ्घको भवन निर्माणको निम्ति जग्गा दान गर्नुहुने जग्गादाता दाजु नीलकण्ठ सुवेदी, भाउजू, अन्य विभिन्न संस्थाहरूबाट उपस्थित हुनुभएका अतिथिगण, वडा नम्बर 3 का वडा सदस्यज्यू, विभिन्न अतिथिगण, मोरङ जिल्लाभरिबाट उपस्थित हुनुभएका नेत्रहीन दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णमा म बेलबारी नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। 217 वर्ष अगाडिदेखि ब्रेल लिपिको आविष्कार गरेर नेत्रहीनहरूको शिक्षा आर्जनको सबैभन्दा महत्त्वपूर्ण माध्यम सिर्जना गर्ने लुइस ब्रेलको सम्झनामा आज तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ र यसरी मोरङ नेत्रहीनले संसारभरिको नेत्रहीनहरूको हित गर्ने लुइस ब्रेललाई सम्झेर हाम्रो नेपाली संस्कृति अनुसार पनि त्यति मात्रै होइन, यस क्षेत्रको संसारकै एउटा नेत्रहीन वर्गको हित रक्षाको निम्ति जुन महत्त्वपूर्ण योगदान गर्ने व्यक्तिलाई सम्झनु भएको छ।
सुरु भइसक्यो। मटर मात्र छान्नुहोस्, आफ्नो बटुकोमा हाल्नुहोस् है। मटर मात्र छान्नुहोस्।
मटर
चना चोर्यो भने त्यही अनुसारले मार्क्स घट्दै जानेछ।
मटर मटर छान्ने।
हेर्नुहोस् बहिनीले टाइम हेर्दै
चना खानु भने माइनसमा भने फेरि।
फिक्स टाइम हेर्नुहोस् है।
छोरी मान्छेले छिटो खान्छ नि क्या जस्तो लागिरहेको।
यस्तो खेल त हामीले खेल्यौँ नि त, अरू त विद्यार्थीहरू त अरू पनि पाउँछ नि त।
आफ्नो आफ्नो बटुकोमा हाल्नुहोस् है, बाहिर खस्यो भने त्यो अहिले हटाउँदैन फेरि।
मलाई बटुको छैन है मिसमा।
हातमा नराख्नुहोस्, बटुकोमा हाल्नुहोस्।
एकछिन है, एकछिन है, एकछिन है, एकछिन है।
लास्ट 2 मिनटमा हाल
भरे अन्तिममा हातमा भएको हामी गणना गर्ने छैनौँ, बटुकोमा भएको मात्रै गर्छौँ है। यति कुरो बुझ्नु।
टाइम अफ हुन्छ अहिले फेरि हालिहाल्नु, बटुकामा हालिहाल्नु, हातमा भएको भनिहाल्नु फेरि अहिले।
मान्छे रेडी छ, नाम
ल है ल है ल है ल है मामा, ओ मामा,
एक मिनट गयो है।
एक मिनट भइसक्यो।
अब एक मिनट।
एक मिनट टाइम गइसकेको छ।
ए ल हेर,
म त धेरै चिनेको छुइनँ हौ। चना कत्रो धेरै हालेको हौ। मटर चिल्लो हुन्छ, चना खस्रो हुन्छ।
आफै सिकाउँदैछ क्या मेरो सहभागीले।
होइन, नजानेर सिकाउनु पर्छ नि त। मटर खस्रो
बटुको आफ्नो आफ्नो हातमा राख्नुहोस् है, बटुकोमा छैन भरे अर्काको बटुकोमा टाइम आउँदैन।
उनीहरूलाई हजुर चना हाल्ने, चना झुकेर आयो भने माइनसमा जाने त्यो।
पर्दैन पर्दैन।
काउन्ट गर्ने
मटर थोरै हालेको रहेछ क्या।
सबै सकायो क्या मटर।
ओइ
बटुकोमा हाल्नु है, हातमा भएको हुँदैन नि बटुकोमा।
म त बटुकोमा हाल्दैछु है।
मलाई एउटा बटुको दिनु है, मसँग बटुको छैन।
बटुको छैन?
म त बटुकोमा हाल्दैछु।
होइन, उहाँ दिदीको अहिले यस्तोमा हुन्छ कि अहिले फेरि दोस्रो राउन्डमा चाहिँ दिदी हो नि त।
कसरी
ए दिदीको पालै छैन दिदी तपाईँ अहिले।
मेरो होइन।
14 सक्यो, लु छोड्दिनँ।
होइन।
लु।
चना चना रे चना।
आयो भने मार्क्स क्यान्सल हुन्छ नि।
ओए चना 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 चना।
एकछिन एकछिन, टाइम हेर्दैछु म, टाइम हेर्दैछु, छोडेर एकछिन एकछिन छोडेर फेरि छोडिदिनु
चना होला नि यार।
यो त ओइ झन्डै मटर हालेछु।
ल ओइ चना आइज।
होइन, के देखिन्छ
चना भन्न त पाएँ नि त।
चना त भन्नु पायो, मटर हालिरहेको छ है।
चना ए चना चना चना।
त्यो हात चाहिँ
चुच्चो हुन्छ चना, चना चुच्चो हुन्छ।
हजुर
चना चुच्चो हुन्छ।
मटर धेर भएर
छिटो।
मटर गयो भने -1 हुन्छ है चना पनि। उही मैले त कस्तो बल्ल यति मात्रै भेटाउँदैछु।
काँडा भएको छोरा हाल्नु।
म त झन् अति थोरै। उही छ्या कति पनि भेट।
ल ल ल, आम्मो एक मिनट भइसक्यो।
21 भयो अब 1 मिनट बाँकी।
एक मिनट भइसक्यो है,
आम्मामा कति छिटो, कति एक मिनट भइसक्यो त।
अब एक मिनट बाँकी छ।
छैन त हौ,
हजुर हजुर,
चनै छैन त हौ।
ल।
अन्तिममा आफ्नो बटुको हातमा बोकिरहने नि ल, भुइँमा नराख्नु है, मैले भनेको छ नि। जब मैले माग्छु अनि मात्रै दिने, अरू कसैलाई नदिनु बटुको।
अँ
मेरो पनि थोरै भयो ला, मैले त मटर पनि हालेँ कि क्या, जस्तो हेर्दै हाल्दैछु हाल्न चाहिँ।
त्यसरी नहाल न, नछोड।
नभन्नु, चुप लाग्नु तपाईँ, त्यसो भन्नु त कहाँ हुन्छ र?
नबोल्नु नबोल्नु है, नबोल्नु है।
पाइएन है, पाइएन है।
त्यसो नभन्नु नि।
होइन बहिनीले हालिन, कुन बहिनीले हालिहाल्यो नि, बहिनी तिनवटा चाँडा छन्, चाँडा बहिनी छन्।
नभन्नु है त्यस्तो चाहिँ। मैले त होइन रहेछ भनेर।
केही नभन्नु है।
यो चाहिँ अलिक भात पकाइरहनेहरूले छिटो छान्छन् है।
10 सेकेन्ड बाँकी।
हामी त के जान पुगेन।
तपाईँको राम्रो छ।
सक्यो।
Time off, time off, up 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 up, हातमा हाल्नु है। आफ्नो बटुको।
आगामी दिनमा समेत खेलको क्षेत्रमा महत्त्वपूर्ण योगदानको अपेक्षा गर्दै सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको शुभकामना सहित सधन्यवाद यो सम्मान पत्र प्रदान गर्दछौँ। सचिव भुवन राई, प्रमुख अतिथि माननीय ज्ञानेन्द्र सुवेदी, प्रदेश सभा सदस्य कोशी प्रदेश नेपाल, अध्यक्ष भोजराज भुजेल, दिनाङ्क 2081 पौष 20 गते शनिबार। म भरतजीलाई अगाडि आएर यो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
जोरदार तालीद्वारा उहाँलाई सम्मान व्यक्त गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। मोडल तथा यस प्रदेशकै नेपालकै नाम राख्न सफल दृष्टिविहीन खेलाडी भरत थापाज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आगामी समयमा पनि खेलको क्षेत्रबाट यहाँका भाइ बहिनीहरूलाई खेलमा अगाडि बढाउनका लागि उहाँको महत्त्वपूर्ण योगदान हुनेछ भन्ने अपेक्षा गरेको छौँ। करिब प्रदेश नम्बर 1 मा 100 जना भन्दा बेसी दृष्टिविहीन साथीहरू, खेलाडी दृष्टिविहीन साथीहरू खेल्नका लागि हामीसँग जोडिसक्नु भएको छ। तसर्थ खेलको माध्यमबाट पनि अब हामी अघि बढ्न चाहन्छौँ। यसलाई चाहिँ विभिन्न पालिका र मन्त्रालयसँग सहकार्य गर्दै करिब 10 लाख बराबरको हामीले खेल खेल्ने योजना बनाएको छौँ। तसर्थ मेयरज्यूहरूले र विभिन्न पालिकाबाट पक्कै पनि साथ र सहयोग हुन्छ भन्ने अपेक्षा गरेको छौँ। र आगामी दिनमा भरत थापाज्यूले यहाँका दृष्टिविहीनहरूलाई पनि हजुरहरू जस्तै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा खेल्न सक्ने बनाउनुहुनेछ भन्ने अपेक्षा गर्दै मेरो तर्फबाट र संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। भन्दै विशिष्ट अतिथिज्यू यस नगरका नगरपिता यहाँबाट बाहिर हुनुहुन्छ, कृपया उहाँलाई तालीद्वारा धन्यवाद व्यक्त गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र अझै पनि हाम्रो केही खेल बाँकी रहेको छ र न्यानो कपडा वितरण कार्यक्रमलाई जोड्न चाहन्छु अब म। र न्यानो कपडा वितरण गरिदिनु हुनको लागि चाहिँ वडा सदस्य सन्तोष माझी कृपया अगाडि आएर यो न्यानो कपडा लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। एक थान सिरक रहेको छ, समथिङ सिरक रहेको छ, त्यो ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। हजुर सर।
अतिथिको आसन ग्रहणलाई नै जोड्नेछौँ हामी। केही समय अझै पनि हाम्रो 2-3 घन्टा कार्यक्रम रहनेछ। अतिथिज्यूहरू आउने क्रममा हुनुहुन्छ। तसर्थ यस बेलबारी सेवा अपाङ्ग सेवा सङ्घका अध्यक्ष दिनेश कोइरालाज्यू आउनुभएको छ। कृपया अगाडि आएर आफ्नो अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छौँ।
बच्छ होला त।
तालीद्वारा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी चन्द्र मगरातीज्यूलाई पनि अगाडि आएर यो सिरक लिइदिनु हुनको लागि दाताज्यूबाट हामी यो सहयोगी व्यक्तित्वबाट सुभाष सरबाट हामी यो हस्तान्तरण गर्दैछौँ। त्यसै गरी बाल जगदाता आदरणीय व्यक्तित्व समाजसेवी बुवा नीलकण्ठ सुवेदीज्यूलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। त्यसै गरी होमबहादुर बैलकोटी कृपया अगाडि आइदिनु होला। होमबहादुर बैलकोटीज्यूलाई यो वितरण गरिदिनुको लागि नीलकण्ठ सुवेदीज्यूलाई अनुरोध गर्न चाहन्छु। होमबहादुर बैलकोटी कृपया अगाडि आइदिनु होला। म सरस्वती नाम भन्नेछु, कृपया सबैजना अगाडि आइदिनु होला है त। विष्णुदेव सरदार कृपया अगाडि आइदिनु होला। दुर्गा मगर कृपया अगाडि आइदिनु होला। सिमला भगत कृपया अगाडि आइदिनु होला। र दिलीप मुखिया कृपया अगाडि आइदिनु होला। हामीले 10 जना दुर्गा मगर र त्यसै गरी सुशान्त परियार कृपया अगाडि आएर आफ्नो यो न्यानो कपडा लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। 10 जना महानुभावहरूको नाम हामीले वाचन गरिसकेका छौँ। कृपया अगाडि आएर आफ्नो यो न्यानो कपडा लिइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। Credit Nepal Nepalese Credit Nepalese Women in Denmark भन्ने संस्थाबाट सहयोग गर्नुहुने सम्पूर्ण प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भन्दै अतिथिज्यूहरू कृपया अन्तिमसम्म रहिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छौँ र अब हामी खेलतर्फ नै जानेछौँ।
सुरु भइसक्यो है, समय सुरु भइसक्यो। एकदेखि लेख्न सुरु गरिहालौँ।
छिटो छिटो राना। एकदेखि लेख्नु भने जति आफूले कुरा
टेबल हल्लिरहेछ बिचरा।
समाइदिन्छु ल टेबल।
भित्र हुनुहुन्छ, हलभित्र।
भिडियो पनि हुँदैछ है साथीहरू।
गरे गरे गर्छ।
तल्लो लाइन तल्लो सेलमा लेख्दैछ कि माथिल्लो सेलमा लेख्दैछ।
जो जति जे हुनुहुन्छ सम्पूर्णलाई एकमुष्ट रूपमा अभिवादन व्यक्त गर्न चाहन्छु। यसका लागि अब हामीलाई अझै रमाइलो गर्ने इच्छा हुँदा हुँदै पनि, रहर हुँदा हुँदै पनि हाम्रो समयको पाबन्दीले गर्दा निकै समय अगाडि बढिसकेको छ। हामी विभिन्न ठाउँबाट आएका छौँ। हामी समयमै घर पुग्नुपर्ने भएको कारणले गर्दा फेरि बाध्यता छ हामीहरूलाई पनि। अब फेरि यस्तै विभिन्न कार्यक्रमलाई फेरि हामी जोडिने बाचा गर्दै यस कार्यक्रमलाई विभिन्न तह र तब्काबाट सहयोग गर्नुहुने सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्दै यो व्यवस्थापनमा सहयोग गर्नुहुने, हाम्रो न्यानो कपडामा सहयोग गर्नुहुने अनि लगायत ब्रेल पेपर अनि सेतो छडी वितरणमा सहयोग गर्नुहुने लगायत यस सभामा सुरुदेखि अन्तिमसम्म रहेर सौहार्द वातावरणमा हाम्रो कार्यक्रमलाई सभ्यतापूर्ण भव्यताका साथ सम्पन्न गरिएको अवस्था सम्पन्न गर्नको लागि तपाईँहरूको बहुमूल्य एकदम ठुलो सहयोग हामीले महसुस गरेका छौँ। आउँदा दिनहरूमा पनि यस्तै यस्तै साथ सहयोग र सद्भावको अपेक्षा गर्दै सम्पूर्णलाई एकमुष्ट रूपमा न्यानो अभिवादन धन्यवाद प्रकट गर्दै आजका लागि हामीहरूले केही दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। हामीले खानपिनको लागि एकजना दाताले सहयोग गर्नुभएको छ। यातायातमा हामीलाई विभिन्न निकायले सहयोग गर्नुभएको छ। त्यसका लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्णले खानाको व्यवस्था गरेका छौँ हामीहरूले। त्यहाँ पुलाउ र सब्जी छ। सब्जी चाहिँ खसीको खानेलाई खसी खुवाइदिनु होला प्लिज, अनि कुखुरा खानेले कुखुराको गरिदिनु होला। त्यहाँ हाम्रो कुनै लटपट भएको छैन। त्यसरी सजग भएर बनाइएको छ। त्यसलाई सहज रूपमा ग्रहण गरेर तपाईँहरू बिदा भइदिनुहुन्छ। अर्को कुरा, केही नखाने साथीहरूलाई हामीले फलफुलको व्यवस्था गरेको छ, दही चिउराको व्यवस्था गरेको होला। सायद यहाँ बहिनीहरूसँग सम्पर्क गरेर तपाईँहरूले इच्छा अनुसारको खाजा ग्रहण गरिदिनु हुनेछ। अनि यहाँ सम्पूर्ण साथीहरूले चाहिँ अघि न्यानो कपडा वितरण गर्ने पाउनुहुने साथीहरूले मलाई सम्पर्क गरेर मैले पाएँ भनेर रुजु गरेर मात्रै तपाईँहरू पाइदिनु होला, किनभने कुनै साथीको छुटपुट हुनसक्छ, फेरि हामीलाई तिक्तता हुनसक्छ छुटपुट भएकोले, होइन, कसैलाई डबल पर्न सक्छ, किनभने हामी त सबै देख्दैनौँ, केही अलिअलि देख्नेछौँ, पुरै हुँदै नदेख्नेछौँ। त्यस कारणले गर्दा हुँदै हामीहरूलाई चाहिँ यथाशीघ्र मलाई सम्पर्क गरेर रुजु गरेर मात्रै तपाईँहरू अगाडि बढिदिनु होला। र उपस्थित सम्पूर्ण साथीहरूले चाहिँ र सम्पूर्ण साथीहरूलाई चाहिँ केही यातायातको सुविधाको लागि भनेर हामीले सानो रकम तय गरेको छौँ। त्यसमा पनि हजुरहरूको नाम, ठेगाना र हस्ताक्षर यहाँ उपलब्ध गराएर त्यो रकम पनि लिएर गइदिनुहुन्छ भन्ने आश हामीले राखेका छौँ। सम्पूर्णलाई जे जस्तो भयो सबैले सौहार्द वातावरणमा लिइदिनु होला। केही त्यस्ता हामीबाट भएका कमी कमजोरी भए तापनि यही स्थानमा तपाईँले छोडेर सुध्रिनको लागि हामीलाई के सल्लाह सुझाव पनि छोड्न सक्नुहुनेछ। र साथीहरू, आउँदा जाँदा फेरि अर्को कार्यक्रममा भेटघाट हुने बाचाका साथ सम्पूर्ण हाम्रो यस कार्य समिति लगायत यस यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूप्रति आजको यस 216औं ब्रेल जयन्ती तथा 7औं लुईस ब्रेल दिवसको चाहिँ गतिविधि सम्पूर्ण कार्यक्रम चाहिँ यहीँ सम्पन्न भएको घोषणा गर्दै सम्पूर्ण कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।